रासोपाभित्र उज्यालो खोज्न थाल्यो कुलमान पक्ष। कुलमान घिसिङले रवीको साथ छोड्ने संकेत। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीबीच एकताको घोषणा भयो, तर उनीहरू एक देखिएका छैनन्। पार्टी एकता भए पनि एजेन्डामा एकता हुन नसकेको पीडा रासोपा उपसभापति कुलमान घिसिङ निकट स्थलले पोख्न थालेका छन्। एजेन्डा बेगर केवल टाउको जोडेर हतार हतार एकता गर्ने हुँदा फुर्सदमा पछुताउनु परेको उनीहरूको भनाइ छ। पुस 14मा एकता हुनुअघि कुलमान पक्षका केहीले घन्टी चुनाव चिन्हले सबै आस्थालाई समेट्न कठिन हुन सक्ने अडान राखेका पनि थिए। उज्यालो पार्टीका तिनै नेताहरूले अहिले रासोपाबाट सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रबारे स्पष्टता खोज्न थालेका हुन्। उज्यालो नेपाल पार्टीका पहिचान पक्षधर नेताहरूले एकतामा असन्तुष्टि जनाइरहेका बेला उक्त पार्टीका संरक्षक कुलमान घिसिङ पनि रासोपासँग सशङ्कित देखिएका छन्। पार्टीको कार्यकारी अधिकार प्रयोग गर्ने सभापतिदेखि केन्द्रीय समितिका कतिपय पदसम्म छाडेका हौँ। पदले केही हुन्न, बरु जनतामा परिवर्तन महसुस हुनुपर्यो भनेर अगाडि बढेका हौँ। तर सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रलाई स्वीकार गर्नुपर्छ, यो चाहिँ अडान हो। कुलमानसँग निकट तथा केही अघिसम्म उज्यालो पार्टी नेपालमा प्रभावशाली केन्द्रीय सदस्य रहेका एक नेताले भने, आज 4 दिन भयो रासोपाबाट स्पष्टता खोजेको, त्यो आएको छैन, त्यसैले हामी सशङ्कित भएका हौँ। गणतन्त्रलाई स्वीकार गरे पनि त्योसँग आएका संवैधानिक उपलब्धिमा रासोपा सहमत नभएमा एकताबाट बाहिरिनेसम्मको निष्कर्षमा उज्यालो पार्टीतर्फ रहेका ती नेताहरू पुगेका छन्। गणतन्त्रको उपलब्धिलाई स्वीकार नगर्ने हो भने सँगै अगाडि जान सकिँदैन। यसबारे रासोपाले छलफल गर्न चाहेको पनि देखिँदैन। यस्तो अवस्थामा मिलेर जान उपयुक्त हुँदैन। हामी प्रतिगमनमा जाँदैनौँ। उज्यालो पार्टीको सबैको साझा निष्कर्ष हो, ती नेताले भने। पार्टीका संरक्षक कुलमान घिसिङ पनि यही एजेन्डामा हो भन्ने पक्षमा ती सदस्यले दावी गरे। रासोपाले स्पष्टता नपारे कुलमानज्यू पनि एकताबाट बाहिरिनुहुन्छ। त्यसपछि उज्यालो पार्टीलाई नै अगाडि बढाउने हो। रासोपासँग उज्यालो पार्टीले यी एजेन्डामाथि लिखित सम्झौता नै हुनुपर्ने अडान लिएको छ। एजेन्डा नमिलेमा बाहिरिन जिल्ला जिल्लाबाट सुझाव आएको उज्यालो पार्टीका नेताहरू बताउँछन्। एजेन्डा नमिल्ने हो भने एकतामा नजान सुझाव आएको छ, ती सदस्यले भने। रासोपासँग एकता हुनुअघि उज्यालो पार्टीले समानुपातिकको सूची निर्वाचन आयोगमा बुझाएको थियो। सहमति भएपछि उज्यालो पार्टीले सोही दिन बेलुका निर्वाचन आयोग पुगेर बन्द सूची फिर्ता लिएको थियो र रासोपालाई आफ्नो तर्फबाट 18 जनाको नाम समानुपातिकका लागि दिएको थियो। तर शुक्रबार पुनः उज्यालो पार्टी निर्वाचन आयोग पुगेको छ। सामाजिक न्यायमा कुरा मिलेन भने, एजेन्डामा फरक पर्यो भने के गर्ने भनेर आयोगमा सोध्न गएका हौँ, ती सदस्यले भने। तर स्रोतका अनुसार उज्यालो पार्टी नेपाल समानुपातिक उम्मेद्वारहरूको छुट्टै सूची बोकेर पुनः निर्वाचन आयोग पुगेको छ। आयोग स्रोतले दिएको जानकारी अनुसार शुक्रबार दिउँसो सो पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय आफै आयोग पुगेका थिए। उनीसहित अर्को एकजना सदस्य पनि आयोगमा छुट्टै बन्द सूची बोकेर पुगेका थिए। तर समानुपातिकको बन्द सूची पेश गर्न समय सीमा नागिसकेको भन्दै आयोगले उनीहरूलाई फर्काइदिएको थियो। उनीहरूले प्रमुख कार्यवाहक आयुक्त रामप्रसाद भण्डारी समक्ष हामीले 50,000 बुझाएर रसिद लिइसकेका छौँ, 110 जनाको लिस्ट पेस्ट गर्न पाउनु पर्यो भनेर प्रस्ताव राखेका थिए। भण्डारीले भने उनीहरूलाई कानुन शाखा पठाइदिए। कानुन शाखाले कुनै हालतमा मिल्दैन भन्ने जवाब दिएपछि उनीहरू फर्किएका हुन्। अनुप कुमार आफै रासोपाबाट समानुपातिकको सूचीमा रहेका व्यक्ति हुन्। उनी आफैले रासोपासँगको एकतामा समेत हस्ताक्षर गरेका थिए। उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यले नाम नबताउने शर्तमा आफ्नो पार्टीमा व्यापक असन्तुष्टि रहेको बताएका छन्। पार्टीभित्र व्यापक असन्तुष्टि छ, तल्लो तहका मान्छे धान्नै गाह्रो भइसक्यो। त्यसैले पनि एकता प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन आवश्यक छ, नत्र जे पनि हुन सक्छ, ती केन्द्रीय सदस्य भन्छन्। एकता भएपछि उज्यालो पार्टीका नेताहरू रासोपाको कार्यालयमा जानुपर्ने हो, तर गएका छैनन्। उनीहरू बाहिरै बसेर आफ्नो चुनावी गतिविधि गरिरहेका छन्। उज्यालो पार्टीका संरक्षक रहेका कुलमान चुनावी प्रचारमा होमिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 मा उनले चुनावी कार्यक्रम गरिरहेका छन्। यी सबै कार्यक्रम अघि बढ्दै गर्दा अकस्मात चर्केको विवादलाई कसरी नेतृत्वले बैठान गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।